हेलो साथीहरू, नमस्ते तपाईँहरू सबैजनालाई। म चाहिँ आज यसो बसन्तपुर घुम्न आएको होइन, त्यो भएर तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ दिपेश कार्की। म चाहिँ आज बसन्तपुर घुम्न आएको साथीहरू। अब यहाँको चाहिँ भ्यूहरू, यहाँको अब स्ट्रक्चरहरू चाहिँ तपाईँलाई म देखाउँछु, यसो हेर्नु होला है त साथीहरू। यो चाहिँ बसन्तपुर है साथीहरू। यो चाहिँ धेरै पुरानो पुरानो मन्दिरहरू यस्तो राम्रो राम्रो स्ट्रक्चरमा बनाएको छ, यस्तो राम्रो रहेछ साथीहरू। यसो टाइम भयो भने, फुर्सद मिल्यो भने तपाईँहरू पनि घुम्न आउनु होला है बसन्तपुर दरबार। ओ यस्तो दामी छ, यस्तो राम्रो रहेछ साथीहरू बसन्तपुर दरबार, नामै बसन्तपुर, धेरै राम्रो रहेछ साथीहरू। यता घुम्नको लागि चाहिँ शान्त वातावरण रहेछ, पिसफुल, एकदम ठिक रहेछ घुम्नको लागि चाहिँ। यसो तपाईँहरू पनि आउँदाखेरि यता छिर्नु होला है साथीहरू, बसन्तपुर दरबार। स्ट्रक्चर चाहिँ धेरै राम्रो राम्रो तरिकाले बनाएको रहेछ, धेरै पुरानो, धेरै पुरानो रहेछ। अब यो भूकम्पले होला साथीहरू यस्तो भएको रहेछ, त्यही पुनर्निर्माण हुँदैछ क्यारे सब। यो चाहिँ भूकम्पले यस्तो बनाएर रहेछ बसन्तपुर दरबार स्क्वायर।
यसो गर्ने। त्यो मन्दिरहरू कस्तो दामी बनाएको रहेछ।
ल यस्तो राम्रो स्ट्रक्चरमा बनाएर रहेछ बसन्तपुर दरबार। बसन्तपुर दरबार है साथीहरू, यो चाहिँ यस्तो राम्रो रहेछ स्ट्रक्चरहरू पनि। भैरव मन्दिर रहेछ साथीहरू, यो पनि मन्दिर धेरै साथीहरू, त्यो पनि मन्दिर, सबै मन्दिरै मन्दिर। काठमाडौँलाई चाहिँ मन्दिरै मन्दिरको सहर भनेर पनि चिनिन्छ साथीहरू, त्यो भएर मन्दिरै मन्दिर छ। यता गए पनि मन्दिर, उता गए पनि मन्दिर, मन्दिरै मन्दिर। तपोवन भूमि रहेछ काठमाडौँ भन्ने मलाई पनि विश्वस्त लाग्यो है साथीहरू। र त्यो भएको भएर साथीहरू अब यता घुम्न आएको हामी अशोक र म, अब दुईजना हामी प्राय सँगै घुमिरहेको हुन्छ, त्यही भएर आज यता आइयो। यहाँको यस्तो छ भ्यू, हेर्नु होला है साथीहरू। नानी बाबुहरू पनि पढेर आएर रहेछन्,